5वटा डमी कम्पनीहरूबाट विभिन्न इलेक्ट्रोनिक लगायतका मालवस्तुहरूमा लुकाइ छिपाई ल्याएको चित्रहरू हो। हजुरहरूलाई यहाँ अगाडि पनि डिस्प्लेको लागि राखिएको छ। अनि यी कम्पनीहरू 5वटा कम्पनीबाट चाहिँ पटक पटक गरेर प्रज्ञापन पत्रको आधारमा र त्यो हामीले जुन तस्करीमा प्रयोग भएको भेहिकलहरू थियो त्यो ट्र्याक गरेर कुन कुन ठाउँमा गए भनेर स्टोरहरूबाट हामीले विभिन्न सामानहरू बरामद गऱ्यौँ। र अघि सरबाट निवेदन भए जस्तै, निर्देशन भए जस्तै टोटल चाहिँ यसमा 362.8778 केजी चाहिँ ब्रेक सुमा र अन्य इलेक्ट्रोनिक मालवस्तुमा 2831 किलो गरी कुल 3194 किलो सुन, अवैध सुन चाहिँ पैठारी भएको देखिन्छ। अनि हामीलाई चाहिँ विशेष गरी यो दोस्रो थप अनुसन्धान क्रममा चाहिँ तीनवटा कुराहरू चाहिँ हामीलाई खुलाउनु पर्ने थियो। नम्बर 1 चाहिँ पहिलो अनुसन्धानले, मुख्य अनुसन्धानले चाहिँ बिस्लेरीवाला, राजु मारवाडी, बम्बैया लगायत विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरेको छ, सङ्केत नामहरू छ, वास्तविक परिचयहरू खुलेको छैन। उनीहरूको वास्तविक परिचय के हो, उनीहरूलाई पहिचान गर्ने र पक्राउ गर्ने एउटा हाम्रो जिम्मेवारी थियो भने दोस्रो चाहिँ 3194 किलो सुन अवैध पैठारी गर्ने व्यक्ति समूहहरूलाई पहिचान गरी कानुनी दायरामा ल्याउने र तेस्रो यसरी लुकाइ छिपाई विभिन्न मोडमा ल्याएको सुनको पेमेन्ट मोड के थियो त, भुक्तानी कसरी हुन्थ्यो त, त्यसको अनुसन्धान गर्ने र संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने चाहिँ हाम्रो जिम्मेवारी थियो। यसै क्रममा पहिलो जिम्मेवारी अन्तर्गत चाहिँ हामीले बम्बैया भनेका, राकेश सिंह भनेका लगायतका 3 जना व्यक्तिहरू चाहिँ पहिचान गर्न सफल भयौँ र उनीहरूलाई हामीले पक्राउ अनुमति पनि ल्याइसकेका छौँ। उनीहरू देश बाहिर छन्। त्यसै गरी उनीहरूकै समूहमा रहेर काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाड, धीरज दिनेश बैठे र प्रशान्त गणेश बसवलकर 3 जना चाहिँ हामीले पक्राउ गऱ्यौँ भने 5 जनालाई डिफ्युजन पनि जारी भएको छ। यहाँ हजुरलाई देखाइएको छ, यो चाहिँ टन्च हाउसको चित्र हो। विशेष गरी यो सुनको तस्करीमा सुन गाल्ने पगाल्ने दुईटा समूह थिए। एउटा टोखामा सञ्चालन थियो भने एउटा चाहिँ लाजिमपाटमा। टोखामा सञ्चालित समूहको एलेक्स भन्ने व्यक्ति चाहिँ पहिलाकै अनुसन्धान क्रममा पक्राउ परेको थियो र त्यो समूहले सुन बेच्ने गरेको सुमन खरेल लगायतको समूह चाहिँ पहिला नै पक्राउ परेको थियो र त्यहाँ सुन कुन कुन च्यानलमा जान्छ भन्ने आइ नै सकेको थियो। तर यो जुन लाजिमपाटको ग्रुप छ, साम भन्ने व्यक्ति ऊ फरार रहेको थियो र त्यो सुन कहाँ जान्छ त भन्ने एउटा चाहिँ हामीलाई ग्याप थियो। यो अनुसन्धानबाट यो खुलाइएको छ। विशेष गरी त्यो सुन चाहिँ पाटनमा रहेको टन्च हाउस र न्यु रोडको सङ्कटामा रहेको रिफाइनरी पसल त्यहाँबाट चाहिँ सप्लाई हुने गरेको अनुसन्धानमा देखिएको छ। हजुरहरूले चित्रमा देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो चित्र चाहिँ त्यो हामीले जुन 60 केजी सुन बरामद गऱ्यौँ त्यसको राष्ट्र ब्याङ्कमा सुन निकाल्दै गर्दाको फोटोहरू हो। अनि दोस्रो चाहिँ हामीले पक्राउ गरेको प्रतिवादी सिद्धार्थ अशोक गायकवाडको मोबाइलमा भएको र तेस्रो चाहिँ साम र याओ पुचेङ भन्ने चाइनिज प्रतिवादीहरू बिचमा कन्भर्सेसनको क्रममा सेयर गरिएको फोटो हो। यी फोटोहरू मिल्दोजुल्दो छ र एकै प्रकृतिको छ। अनि हामीले पक्राउ प्रतिवादीसँग बयान लिने क्रममा चाहिँ यो सुनहरू मेरो भिनाजु नाता पर्ने फरार अभियुक्तले कारोबार गरेको हो भनेर पनि बताएका छन्। त्यसै गरी त्यही गाले पगालेको सुन एउटा अनुसन्धानकै क्रममा पहिला एकजना व्यक्तिले सुसाइड गरे। उनी हाम्रो तारिकमै थिए र सुसाइड गरे। गुम्बु भन्ने गाममा शेर्पा नेपाली, उनले चाहिँ चाइनिजहरूसँग सुन ल्याउँथे र नेपालीहरूलाई तथा भारतीय मूलका व्यक्तिहरूलाई सप्लाई गर्थे। अहिले नेपालमा आन्तरिक रेमिट्यान्स बन्द छ। 2079 सालको अन्त्यतिरबाट आन्तरिक रेमिट्यान्स बन्द छ। तर पेवेल नेपालमा लेखिएका भौचरहरू, क्लेम गरेका भौचरहरू हेऱ्यो भने 40,192 बिजनेसको नाममा, 33,214वटा रेमिट्यान्सको नाममा स्वीकृत भएका छन्, कारोबार भएको देखिन्छ। अनि अनुसन्धानमा थप के पनि खुलेको छ भने पेवेल नेपालमा सिनियर कर्मचारीहरूले एजेन्टहरूलाई फोन गरेर क्रिप्टो करेन्सीको पैसा नल्याऊ, वैदेशिक रोजगारको पैसा नल्याऊ, चोरीको पैसा नल्याऊ, त्यो बाहेक जस्तो पैसा पनि डिपोजिट गर्दा हुन्छ, जस्तो पैसा पनि स्वीकृत गर्दा हुन्छ भन्ने किसिमको निर्देशन दिएको एजेन्टहरूले बताउँछन्।